दैनिक खर्च समेत उठाउन नसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि 4 अरब रुपैयाँको ट्याक्सीवे बनाउने ठेक्का लाग्दै के यो गौतम बुद्ध विमानस्थलको निम्ति फाइदाजनक होला त? दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यति बेला गौतम बुद्ध विमानस्थलको बारेमा सोझै तरिकाले भन्ने हो भने गौतम बुद्ध विमानस्थलले आफ्ना कर्मचारी समेत पाल्न सकेको छैन। गौतम बुद्ध विमानस्थलमा जति पनि थायी रूपमा र करार रूपमा जति पनि त्यहाँ कर्मचारी छन् ती कर्मचारीलाई गौतम बुद्ध विमानस्थलले आफैले पाल्न सकेको छैन। सरकारसँग ऋण मागेर ती कर्मचारीहरूलाई पालेको छ। यसै बीचमा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल टाट पल्टिने हो, बन्द हुने हो, के हुने हो थाहा छैन। तैपनि फेरि 4 अरब रुपियाँ ऋण गरेर ट्याक्सी वे बनाउनको निम्ति ठेक्का लाग्दैछ। आज हामीहरूले यसैसँग सम्बन्धित रहेर चर्चा गर्दैछौँ। तपाईहरूलाई मनमा लागेको कुरा कमेन्ट गर्नुहोला कि यो ठिक हो या बेठिक हो, त्यो मनमा लागेको कुरा कमेन्ट बक्समा छोड्नुहोला। दर्शकवृन्द, भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा समानान्तर ट्याक्सी वे सहितको संरचना निर्माण गर्न नयाँ ठेक्का लागिसकेको छ। निर्माण सकिएर सञ्चालनमा आएको एक वर्षपछि थप निर्माण कार्यका लागि ठेक्का आह्वान गरिएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणले यो कामको ठेक्का आशिष क्षमादेवी बुद्ध हिमाली जेबीलाई दिने गरी बोलपत्र स्वीकृति समेत गरेको छ। अर्थात् दर्शकवृन्द, यसको लागि यो 4 अरब रुपियाँ फोकटमा पोख्नको निम्ति नेपाल नागरिक उड्डयन प्राधिकरणले आशिष क्षमादेवी बुद्ध हिमानी जेबीलाई ठेक्का पनि दिइसकेको छ। प्राधिकरणका अनुसार यो ठेक्का लागत कुल 3 अरब 99 करोड 49 लाख भन्दा बढीको छ। झन्डै झन्डै 4 अरब रुपियाँको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ धावन मार्ग बनेसँगै अहिले उडान त्यहीँबाट भइरहेको त छ, तर विमानहरू भने आएका छैनन्। यो विमानस्थलको पुराना धावन मार्गलाई पुनर्स्थापित गरी नयाँ धावन मार्गसँग जोड्दै समानान्तर ट्याक्सी वे एप्रोन सहितका संरचना बनाउने प्राधिकरणको योजना स्वरूप यो 4 अरब रुपियाँको ठेक्का लगाएको छ। दर्शकवृन्द, भन्दा पनि लाज लागेर आउँछ, भन्दा पनि श्रम लागेर आउँछ। एउटा जाबो सञ्चालनमा आएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एक वर्षसम्म पनि यहाँ 10वटा पनि एयरलाइन्सले उडान गरेका छैनन्। दर्शकवृन्द, जुनसुकै देशमा होस्, त्यो देशमा कुनै पनि यदि इन्टरनेसनल एयरपोर्ट बनेर वर्ष दिनमा 3वटा भन्दा बढी प्लेनले उडान गरेका छैनन् भने त्यो नेपालको एयरपोर्ट मात्रै हो। विश्वभर कुनै पनि यस्तो एयरपोर्ट छैन दर्शकवृन्द, जहाँ एयरपोर्ट बन्छ तर विमानहरूले उडान गर्दैनन्। देशमै भएका क्षेत्रीय विमानहरूले उडान गर्छन्, त्यो ठुलो कुरो होइन दर्शकवृन्द। गौतम बुद्ध विमानस्थलमा पहिला पनि बुद्ध एयर, श्री एयर, गुण एयर यिनीहरूले उडान गरिरहेकै थिए। यो एयरपोर्ट नबने पनि तिनीहरूले उडान गरेका थिए र यो एयरपोर्ट बनेपछि तिनै एयरलाइन्सले उडान गर्छन् भने आखिर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अरबौँ रकम पोखेर बनाइएको यो एयरपोर्टको काम के त? केही पनि त छैन। फलस्वरूप फेरि पनि गौतम बुद्ध विमानस्थलमा दर्शकवृन्द 4 अरब ऋण पोखिँदैछ। अब त्यो 4 अरब ऋण कति गौतम बुद्ध विमानस्थलमा जाने, कति खल्तीमा जाने मान्छेका थाहा छैन। यो गौतम बुद्ध विमानस्थललाई देखेर बनाएका ती होटलका साहुहरू यतिखेर डिप्रेसनमा छन्, यतिखेर फ्रस्ट्रेसन एन्जाइटीमा छन् दर्शकवृन्द। उनीहरूले खोलेका होटलहरू सबै डुबेका छन्। कसैले बोलपत्र आह्वान गरेका छन्, कसैको लिलामी भइसकेको छ, कसैको ब्याङ्कले गएर जफत गरिदिएको छ ती ठुल्ठुला होटलहरू। तर यता गौतम बुद्ध विमानस्थल चलाउनको निम्ति ध्यान दिने कुरा त परैको कुरा हो। यहाँ कसरी पैसा पोख्ने हो, कसरी न्यु पारेर त्यो पैसा खाने हो, त्यसलाई झ्वाम पार्ने हो, यी र यस्तैसँग सम्बन्धित मात्रै भएर यहाँका व्यक्तिहरू ठुल्ठुला बनाउँदा टाउकेहरू लिप्त रहेका छन् दर्शकवृन्द। यसरी गौतम बुद्ध विमानस्थलमा फेरि पनि 4 अरब रुपियाँ पोखिँदैछ। त्यो 4 अरब रुपियाँ पोखिएको पैसा के हुने हो, कसो हुने हो थाहा छैन। कति युज हुने हो, कति युजलेस हुने हो, त्यो कुनै पनि हेक्का नै छैन। जे होस्, यसरी दर्शकवृन्द गौतम बुद्ध विमानस्थलमा फेरि पनि 4 अरब रुपियाँको ठेक्का लाग्दैछ। तपाईँलाई के कस्तो लाग्यो, यो सही हो या गलत हो, त्यो कमेन्ट बक्समा लेख्नुहोला। हामी फेरि नयाँ अपडेटसहित अर्को भिडियोमा उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुन्छौँ। नमस्ते।
लगानीहरू यहाँ भित्रिँदै गए, यसमा देखाउँदै गयो। माननीय मन्त्रीज्यूलाई मैले ध्यान आकर्षण गराउन चाहन्छु। 36 अरब रुपियाँको लगानी हुँदै गर्दा 80 अरब रुपियाँको निजी क्षेत्रको लगानी यहाँ भइसकेको अवस्था छ। थुप्रै होटल व्यवसायका साथीहरू हुनुहुन्छ, आफ्ना जिज्ञासा र आफ्ना कुराहरू यहाँ राख्ने थुप्रै समयलाई पर्खिरहनु भएको थियो। निजी क्षेत्रलाई त्यति प्राथमिकता नदिएको जस्तो पनि आजको यो कार्यक्रममा थुप्रै पर्यटन क्षेत्रका साथीहरू आज आफ्ना पर्यटन व्यवसाय कोही बनिसकेका पर्यटनका संरचनाहरू त कोही बन्दै गरेका पर्यटनका संरचनाहरूलाई त्यस्तै लथालिङ्ग अवस्थामा छ।
भिडियो चाहिँ लिन मिल्दैन त, अब के गरौँ सर?
80 अरब रुपियाँका लगानी छ, ब्याङ्कलाई ब्याज दिन सकेको अवस्था छैन। खालि एउटा देखाइयो झुक्काइयो भन्ने मात्रै हाम्रो कुरा छ। हामीले यति मात्रै भनेका छौँ। अहिले राम्रो एकैछिन म।
यस क्षेत्रका माननीय सभासदज्यू, सचिवज्यू, सिडिओ साहब, सम्पूर्ण निजी क्षेत्रका सम्पूर्ण मित्रहरू, पर्यटन क्षेत्रका सम्पूर्ण साथीहरू, सबैलाई शिष्ट सम्बोधन गर्न चाहेँ। र आज खुसीको कुरा, नेपाल एयरलाइन्सले मलेसियाबाट
जहाजलाई हामीले हाम्रो लुम्बिनी बुद्ध क्षेत्रमा यो एयरपोर्टमा अन्तर्राष्ट्रिय नामाकरण गर्दै जाँदाखेरि कहीँ कहीँ अभिशापको रूपमा हुन्छ कि भन्ने जुन एउटा चिन्ता हामीले थियो, आज त्यो हुँदैन भन्ने पुष्टाइको क्रममा आज मलेसियाको कोलम्बोबाट जुन अवतरण हुने प्रक्रिया सुरुवात भयो, यसैको यस सन्दर्भमा हामीले स्वागत तथा तपाईँहरूसितको एउटा थप सुझाव सल्लाह पनि भन्दा हुन्छ। यस कार्यक्रमका अध्यक्ष तथा यसै।